मुलुकी देवानी कार्यविधि संहिता 2074 प्रमाणीकरण मिति 2074 6 महिना 30 गते, पहिलो संशोधन 2076 1 महिना 2 गते, दोस्रो संशोधन 2080 4 महिना 12 गते। परिच्छेद 8 म्याद तथा म्याद तामेली सम्बन्धी व्यवस्था। दफा 99 वादी आफैले म्याद बुझाउन सक्ने। वादीले प्रतिवादीलाई आफैले वा निजको कानून व्यवसायी मार्फत म्याद बुझाउन चाही सो कुरा फिरादपत्रमा उल्लेख गरेको भए वादीले वा निजको कानून व्यवसायीले फिरादपत्र दर्ता भएको मितिले बाटोको म्याद बाहेक 3 दिनभित्र आफैले वा कानून व्यवसायी मार्फत प्रतिवादीलाई म्याद बुझाउनु पर्नेछ। उपदफा 1 बमोजिम वादी वा निजको कानून व्यवसायीले प्रतिवादीलाई म्याद बुझाउँदा फिरादपत्र र फिरादपत्र साथ संलग्न प्रमाण कागज भए सोको एक एक प्रति समेत बुझाउनु पर्नेछ। उपदफा 1 वा 2 बमोजिम वादी वा निजको कानून व्यवसायीले प्रतिवादीलाई म्याद तथा फिरादपत्र र प्रमाणको प्रति बुझाउने प्रयोजनका लागि तामेल गर्ने म्याद 2 प्रति र फिरादपत्र तथा प्रमाणको प्रमाणित प्रति अदालतबाट बुझिलिई अनुसूची 4 बमोजिमको ढाँचामा भरपाई गरिदिनु पर्नेछ। उपदफा 1 बमोजिम वादी वा निजको कानून व्यवसायीले प्रतिवादीलाई म्याद बुझाउन ल्याएमा प्रतिवादीले त्यस्तो म्याद बुझिलिनु पर्नेछ र त्यसरी बुझिलिएकोमा रितपूर्वक म्याद बुझाएको मानिनेछ। संगठित संस्थाको हकमा त्यस्तो संस्थाको मुख्य कार्यालयमा म्याद बुझाएकोमा उपदफा 4 बमोजिम सम्बन्धित संस्थालाई रितपूर्वक म्याद बुझाएको मानिनेछ। स्पष्टीकरण। यस दफाको प्रयोजनको लागि मुख्य कार्यालय भन्नाले संगठित संस्थाको रजिस्टर्ड कार्यालय भए त्यस्तो कार्यालय र त्यस्तो कार्यालय नभए संगठित संस्थाको कारोबार हुने मुख्य कार्यालय सम्झनुपर्छ। उपदफा 4 बमोजिम प्रतिवादीले म्याद बुझिसकेपछि अनुसूची 5 बमोजिमको ढाँचामा भरपाई गरिदिनु पर्नेछ। उपदफा 3 बमोजिम वादी वा निजको कानून व्यवसायीले प्रतिवादीलाई म्याद बुझाएकोमा प्रतिवादीले म्याद बुझी गरिदिएको भरपाई निजले त्यसरी म्याद बुझाएको 7 दिनभित्र अदालतमा दाखिला गर्नुपर्नेछ। उपदफा 6 बमोजिम प्रतिवादीले म्याद बुझिलिई भरपाई गरिदिएको मितिबाट प्रत्युत्तर पत्र पेश गर्ने म्याद कायम हुनेछ। यस दफा बमोजिम वादी वा कानून व्यवसायीले प्रतिवादीलाई म्याद बुझाउँदा निजले बुझी नलिएमा त्यस्तो वादी वा कानून व्यवसायीले उपदफा 1 बमोजिमको म्याद नाघेको 2 महिनाभित्र सोही बेहोराको प्रतिवेदन अदालत समक्ष पेश गर्नुपर्नेछ। उपदफा 9 बमोजिम वादी वा निजको कानून व्यवसायीबाट म्याद तामेल हुन नसकेको प्रतिवेदन प्राप्त भएमा अदालतले यस परिच्छेद बमोजिम प्रतिवादीको नाममा म्याद तामेल गर्नुपर्नेछ। दफा 100 प्रतिवादीलाई म्याद जारी गर्ने। दफा 99 बमोजिम वादी आफैले वा निजको कानून व्यवसायी मार्फत प्रतिवादीलाई म्याद बुझाएको अवस्थामा बाहेक अदालतले फिरादपत्र दर्ता भएको मितिले 3 दिनभित्र प्रत्युत्तर पत्र पेश गर्न प्रतिवादीको नाममा म्याद जारी गर्नुपर्नेछ। उपदफा 1 बमोजिम म्याद जारी गर्दा वादीले अदालतमा दर्ता गराएको फिरादपत्रको एक प्रति र फिराद साथ संलग्न प्रमाण समेत बुझाउनु पर्नेछ। अदालतबाट म्याद जारी भएपछि प्रतिवादीले प्रत्युत्तर पेश गर्नुभन्दा पहिले नै फिरादपत्र वा मिसिल संलग्न कागजपत्रको नक्कल लिन निवेदन दिएमा अदालतले त्यस्तो कागजपत्रको प्रतिलिपि प्रमाणित गरी उपलब्ध गराउनु पर्नेछ। दफा 101 म्याद दिनुपर्ने। अदालतले यस परिच्छेद बमोजिम प्रतिवादीको नाममा म्याद जारी गर्दा बाटाको म्याद बाहेक 21 दिनको अवधि तोकी त्यस्तो फिरादपत्रका सम्बन्धमा प्रतिवाद वा प्रतिरक्षा गर्नको लागि अदालतमा उपस्थित हुन म्याद दिनुपर्नेछ। उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि दफा 123 बमोजिम अदालतले प्रतिवादी कायम गरेको व्यक्तिलाई म्याद दिँदा बाटाको म्याद बाहेक 7 दिनको म्याद दिनुपर्नेछ।
दफा 102 म्याद तामेल गर्न लगाउने। दफा 101 बमोजिम अदालतले म्याद जारी गर्दा 3 प्रति म्याद सूचना तयार गरी सम्बन्धित अधिकृतले दस्तखत गरी अदालतको छाप लगाई तामेल गर्न लगाउनु। उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि वादी वा निजको कानून व्यवसायी मार्फत म्याद तामेल गर्न 2 प्रति म्याद सूचना तयार गर्नुपर्नेछ। यस परिच्छेद बमोजिम म्याद जारी गर्दा अदालतले प्रतिवादी बनाइएका एका घरमा रहे बसेका व्यक्तिलाई एक प्रति र सो बाहेक अरू प्रतिवादीको हकमा प्रत्येक प्रतिवादीको लागि एक एक प्रतिका दरले फिराद पत्रको प्रतिलिपि सहित म्याद तामेल गर्ने वा गराउने व्यवस्था गर्नुपर्नेछ। दफा 103 म्यादको ढाँचा। यस परिच्छेद बमोजिम प्रतिवादीको नाममा म्याद जारी गर्दा अनुसूची 6 बमोजिमको ढाँचामा जारी गर्नुपर्नेछ। प्रतिवादी बाहेक अन्य व्यक्तिका नाममा म्याद जारी गर्दा अनुसूची 7 बमोजिमको ढाँचामा जारी गर्नुपर्नेछ। दफा 104 तामेलदारले म्याद तामेल गर्नुपर्ने। तामेलदारले अदालतबाट बुझेको म्याद बाटोको म्याद बाहेक साधारणतया 7 दिनभित्र तामेल गर्नुपर्नेछ। स्पष्टीकरण। यस परिच्छेदको प्रयोजनका लागि तामेलदार भन्नाले अदालतबाट जारी भएको म्याद सम्बन्धित व्यक्तिलाई बुझाई तामेल गर्न जिम्मेवारी पाएको वा खटिएको कर्मचारी सम्झनुपर्छ। उपदफा 1 बमोजिमको अवधिभित्र म्याद तामेल हुन नसकेमा निजले त्यसको कारणसहितको प्रतिवेदन सम्बन्धित अदालतमा दिनुपर्नेछ र त्यस्तो प्रतिवेदन झुट्टा देखिएमा निजलाई विभागीय कारबाही हुन सक्नेछ। दफा 105 म्याद तामेली सम्बन्धी कार्यविधि। अदालतले म्याद तामेल गर्नको लागि तामेल गर्नुपर्ने म्यादको 3 प्रति तयार गरी तामेलदारलाई बुझाउनु पर्नेछ। उपदफा 1 बमोजिम तामेलदारले म्याद बुझिसकेपछि निजले सम्बन्धित व्यक्ति चिनेको भए सो कुरा उल्लेख गरी निजलाई जहाँसुकै फेला पारे पनि म्याद बुझाउन सक्नेछ। उपदफा 2 बमोजिम सम्बन्धित व्यक्ति फेला नपरेमा तामेलदारले निजको बसोबासको ठेगानामा गई घर वा डेरा पत्ता लगाई सम्बन्धित व्यक्तिको पहिचान गरी स्थानीय तहको सम्बन्धित वडा अध्यक्ष, वडा सदस्य, सचिव वा कुनै सरकारी कर्मचारी र कम्तीमा 2 जना स्थानीय व्यक्ति रोहबरमा राखी म्याद तामेल गरेको मितिदेखि सम्बन्धित व्यक्तिलाई सो म्याद बुझाई भरपाई गरी लिनुपर्नेछ। म्याद जारी भएको व्यक्ति फेला नपरेमा अदालतले उपदफा 3 को कार्यविधि पूरा गरी त्यस्तो व्यक्तिको एका घरको उमेर पुगेको अन्य कसैलाई म्याद बुझाउनु पर्नेछ। उपदफा 4 बमोजिम सम्बन्धित व्यक्ति वा निजको एका घरको उमेर पुगेको कुनै व्यक्ति पनि फेला नपरेमा वा फेला परे पनि म्याद बुझी नलिएमा तामेलदारले उपदफा 3 मा लेखिएका व्यक्तिको रोहबरमा त्यस्तो व्यक्तिले बसोबास गरेको घरको दैलोमा सबैले देख्ने ठाउँमा टाँसी सोही बेहोरा म्यादमा उल्लेख गरी तामेल गर्नुपर्नेछ। उपदफा 2, 3, 4 र 5 बमोजिमको कार्यविधि अवलम्बन गरी म्याद तामेल गर्दा अदालतमा दाखिल गर्ने म्यादको पीठमा कुन व्यक्तिलाई के कस्तो कार्यविधि पूरा गरी म्याद बुझाई वा म्याद टाँस गरी तामेल भएको हो सो मिति र समय उल्लेख गरी बुझाएको वा टाँसिएका बखत उपदफा 3 मा उल्लिखित व्यक्तिहरू समेतको प्रष्ट बुझिने गरी सही छाप गराउनु पर्नेछ। उपदफा 6 बमोजिम तामेल गरिएको म्यादको प्रतिमा तामेलदारले आफ्नो सही छाप गरी त्यसको प्रतिवेदन सहितको म्यादको प्रति अदालतमा बुझाउनु पर्नेछ। उपदफा 5 बमोजिम घर दैलामा टाँसी म्याद तामेल गरिएको भए तामेलदारले त्यस्तो म्याद सूचनाको तेस्रो प्रतिमा सोको तामेली मिति र समय जनाई सम्बन्धित स्थानीय तहमा बुझाई सोको छुट्टै भरपाई गराई लिई वा तामेली प्रतिको पीठमा सो कुरा जनाई स्थानीय तहको सम्बन्धित वडा अध्यक्ष, सदस्य, सचिव वा कुनै सरकारी कर्मचारीको सही छाप गराउनु पर्नेछ। उपदफा 8 बमोजिम तामेलदारले म्याद बुझाएकोमा सम्बन्धित स्थानीय तहले तुरुन्त त्यस्तो म्याद आफ्नो सूचना पाटीमा टाँस्नु पर्नेछ। यस दफा बमोजिम घर दैलोमा टाँस गरिएको म्यादको प्रति सम्बन्धित स्थानीय तहलाई नबुझाएको वा स्थानीय तहले आफूले पाएको म्याद आफ्नो सूचना पाटीमा नटाँसेको भए तापनि उपदफा 5 बमोजिम सम्बन्धित व्यक्तिको घर दैलोमा म्याद रितपूर्वक टाँसिएको भए कानून सम्मत ढंगबाट म्याद तामेल गरिएको मानिनेछ। कुनै संगठित संस्थालाई कुनै मुद्दाका सम्बन्धमा म्याद तामेल गर्नु पर्दा त्यस्तो संस्थाको रजिस्टर्ड कार्यालय, प्रधान कार्यालय वा कारोबारको मुख्य कार्यालयमा त्यस बखत मुख्य भई काम गर्ने व्यक्तिलाई तामेल गर्नुपर्नेछ। तर त्यस्तो व्यक्ति उपलब्ध नभएमा त्यस्तो संस्थाको त्यस्तो कार्यालयमा कार्यरत कुनै पदाधिकारी वा कर्मचारीलाई म्याद बुझाई तामेल गर्न सकिनेछ। स्पष्टीकरण: यस दफाको प्रयोजनको लागि मुख्य भई काम गर्ने व्यक्ति भन्नाले संगठित संस्थाको प्रमुख कार्यकारी अधिकृत सम्झनुपर्छ र सो शब्दले त्यस्तो संस्थाको अध्यक्ष, उपाध्यक्ष, सचिव, प्रबन्ध सञ्चालक, कार्यकारी निर्देशक, महाप्रबन्धक वा कम्पनीको हकमा कम्पनी सचिव समेतलाई जनाउँछ। उपदफा 11 मा जुनसुकै कुरा लेखिएको भए तापनि सरकारी कार्यालय, संवैधानिक निकाय वा अदालतको नाममा म्याद तामेल गर्दा त्यस्तो कार्यालयको प्रमुख, प्रशासकीय प्रमुख वा त्यस्तो जिम्मेवारी पाएको कुनै पदाधिकारी वा निजको निमित्त भई काम गर्ने पदाधिकारी र त्यस्तो कुनै पदाधिकारी उपलब्ध हुन नसकेमा सोही कुरा उल्लेख गरी त्यस्तो कार्यालय, निकाय वा अदालतमा म्याद बुझाई तामेल गर्नुपर्नेछ। कुनै सरकारी कार्यालय, संवैधानिक निकाय, अदालत, कुनै संगठित संस्था वा त्यसका पदाधिकारी वा कर्मचारीको नाममा सो हैसियतमा म्याद तामेल गर्नुपर्दा त्यस्तो कार्यालय, निकाय, अदालत वा संस्था वा त्यसका पदाधिकारी, कर्मचारीलाई बुझाई तामेल गर्नुपर्नेछ। उपदफा 11, 12 र 13 बमोजिम म्याद तामेल हुन नसकेमा सोको कारणसहित तामेलदारले सम्बन्धित अदालतमा 3 दिनभित्र प्रतिवेदन दिनुपर्नेछ। उपदफा 14 बमोजिम प्रतिवेदन पेश हुन आएमा अदालतले त्यस्तो कार्यालय, निकाय, अदालत वा संगठित संस्था वा त्यसका पदाधिकारी वा कर्मचारीको नाममा सो हैसियतमा हुलाक मार्फत म्याद तामेल गर्ने आदेश दिन सक्नेछ। उपदफा 15 बमोजिम आदेश भएकोमा त्यस्तो कार्यालय, निकाय, अदालत वा संगठित संस्था वा त्यसका पदाधिकारी वा कर्मचारीको सो हैसियतमा म्याद पठाउँदा सोही बेहोरा उल्लेख गरी सम्बन्धित अदालतबाट रजिस्ट्री पत्र पठाई तामेल गर्न सकिनेछ। उपदफा 16 बमोजिम हुलाकद्वारा पठाएको म्यादको फिर्ती रसिद अदालतमा दाखिल भएपछि सो म्याद अन्यथा प्रमाणित भएकोमा बाहेक रितपूर्वक तामेल भएको मानिनेछ। कुनै स्थानीय तहको क्षेत्रभित्र बसोबास गर्ने व्यक्तिको घर धुरी वा ब्लक नम्बर कायम भई क्रमबद्ध रूपमा अंकित गरी अभिलेख कायम गरिएको भएमा सो ठाउँमा वा त्यस्ता व्यक्तिले आफ्नो कारोबार, व्यवसाय वा कुनै विषयमा हुलाकद्वारा म्याद तामेल गर्न सक्ने गरी अदालतले मन्जुरी दिएको रहेछ भने यस दफामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि अदालतले सो व्यवस्थाको अधीनमा रही म्याद तामेल गर्न सक्नेछ। कुनै सरकारी कार्यालय, संवैधानिक निकाय, अदालत वा संगठित संस्थाको पदाधिकारी वा कर्मचारीको रूपमा रहेको कुनै व्यक्तिका नाममा जारी भएको म्याद उपदफा 2, 3, 4 र 5 बमोजिम तामेल गर्न नसकिएको भन्ने सम्बन्धित तामेलदारको प्रतिवेदन प्राप्त भएमा अदालतले त्यस्तो व्यक्तिलाई उपदफा 13 वा 15 बमोजिम म्याद तामेल गर्न आदेश दिन सक्नेछ। उपदफा 19 बमोजिम आदेश भएमा अदालतले त्यस्तो आदेश बमोजिम सम्बन्धित व्यक्तिको नामको म्याद सूचना तामेल गर्नेछ। यस दफामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि मुद्दाका पक्ष विपक्षले कुनै लिखत सम्बन्धित विषय वा कारोबारको विषयमा एकअर्कालाई सूचना गर्न वा विवादको सम्बन्धमा म्याद पठाउन इमेल, फ्याक्स जस्ता विद्युतीय सूचना आदान प्रदान गर्ने ठेगानाको व्यवस्था गरेको भए अदालतले त्यस्तो ठेगानामा विद्युतीय सूचना मार्फत म्याद तामेल गर्न सक्नेछ। यस दफाका विभिन्न उपदफामा उल्लिखित कार्यविधि अवलम्बन गर्दा पनि सम्बन्धित व्यक्तिको नाममा म्याद तामेल हुन नसकेको बेहोराको प्रतिवेदन तामेलदारबाट प्राप्त भएमा र प्रतिवेदनको बेहोरा मनासिब देखिएमा अदालतले त्यस्तो व्यक्तिको नामको म्याद राष्ट्रिय स्तरका दैनिक पत्रिकामा प्रकाशन गरी म्याद तामेल गर्न आदेश दिनेछ। उपदफा 22 बमोजिम आदेश भएकोमा सोही आदेश बमोजिम म्याद तामेल गरिनेछ। उपदफा 22 बमोजिम राष्ट्रिय स्तरको दैनिक पत्रिकामा प्रकाशन गरी म्याद तामेल गर्दा लागेको खर्च सम्बन्धित पक्षले बेहोर्नु पर्नेछ। दफा 106 अदालतमा नै म्याद तामेल गर्न सक्ने। दफा 105 वा 107 मा जुनसुकै कुरा लेखिएको भए तापनि तामेलदारले देहायका व्यक्तिका नाममा जारी भएको म्याद त्यस्तो व्यक्तिलाई अदालतमा नै बुझाई तामेल गर्न सक्नेछ। सम्बन्धित अदालतका कर्मचारी वा पदाधिकारी भए निज अदालतमा हाजिर हुँदा, सम्बन्धित अदालतमा अर्को कुनै मुद्दामा तारिखमा रहेको पक्ष भए त्यस्तो पक्ष अदालतमा उपस्थित हुँदा, सम्बन्धित अदालतमा रहेको कुनै मुद्दामा कुनै पक्षको प्रतिनिधित्व गर्ने वारिस भए त्यसरी प्रतिनिधित्व गरी अदालतमा उपस्थित हुँदा, सम्बन्धित अदालतमा कानून व्यवसायको सिलसिलामा उपस्थित हुने कानून व्यवसायी भए त्यस्तो व्यवसायको सिलसिलामा अदालतमा उपस्थित हुँदा, साक्षीको रूपमा उपस्थित भएको व्यक्ति भए सो हैसियतमा अदालतमा उपस्थित हुँदा, उपदफा 1 बमोजिमका व्यक्तिलाई तामेलदारले निज सम्बन्धित अदालतमा उपस्थित हुँदाका बखत म्याद बुझाउन ल्याएमा निजले बुझिलिनु पर्नेछ। उपदफा 2 बमोजिम बुझाउन ल्याएको म्याद कुनै व्यक्तिले बुझिलिन नसकिने जनाउ दिएमा तामेलदारले सो कुराको प्रतिवेदन अदालतलाई तुरुन्त दिनुपर्नेछ। उपदफा 3 बमोजिम प्राप्त भएको प्रतिवेदनको बेहोरा मनासिब देखिएमा अदालतले त्यस्तो व्यक्तिको हकमा अदालतबाट जारी भएको त्यस्तो म्याद निजले नबुझेसम्म सो अदालतमा निजले वारिसको हैसियतमा प्रतिनिधित्व गर्न, तारिख लिन, कानून व्यवसाय गर्न वा साक्षीको हैसियतमा बकपत्र गर्न नपाउने गरी रोक लगाउने आदेश गर्नेछ। दफा 107 म्याद तामेल भएको मानिने। अदालतबाट जारी भएको म्याद सम्बन्धित व्यक्तिलाई यस परिच्छेद बमोजिम कुनै पनि ठाउँमा वा निजको ठेगानामा बुझाई वा यस संहिता बमोजिम अन्य कुनै अभिलेख गर्न सकिने उपायद्वारा निजलाई जानकारी गराएमा म्याद तामेल भएको मानिनेछ। उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि म्याद प्राप्त गर्ने व्यक्ति अदालतमा उपस्थित भई आफैले म्याद बुझिलिन निवेदन गरेमा निजलाई अदालतमा नै म्याद बुझाउनु पर्नेछ र त्यसरी म्याद बुझाएकोमा रितपूर्वक म्याद बुझाएको मानिनेछ। दफा 108 तामेलदारलाई सहयोग गर्नुपर्ने। यस परिच्छेद बमोजिम म्याद तामेल गर्दा स्थानीय तहका सम्बन्धित वडा अध्यक्ष, सदस्य, सचिव वा कुनै सरकारी कर्मचारी र स्थानीय सम्बन्धित व्यक्तिको घरद्वार खोजी देखाई, चिनाई, पहिचान गराई म्याद तामेल गर्न आवश्यक पर्ने सबै सहयोग गरी त्यस्तो म्याद तामेली गर्दा साक्षी बसी सही छाप गरी म्याद तामेल गर्ने काममा तामेलदारलाई सहयोग गर्नुपर्नेछ। उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि म्याद तामेल गर्दा स्थानीय तहका सम्बन्धित वडा अध्यक्ष, सदस्य, सचिव वा कुनै सरकारी कर्मचारी र अन्य स्थानीय व्यक्तिले साक्षी बसी तामेल गर्न सहयोग नगरेको वा सहयोग गर्न इन्कार गरेको कारणले मात्र अन्य कार्यविधि पूरा गरी रितपूर्वक तामेल भएको म्याद बेरितको हुने छैन। दफा 109 असहयोग गर्ने व्यक्तिलाई सजाय हुने। व्यक्तिले म्याद तामेल गर्दा कुनै सहयोग दफा 108 बमोजिम सहयोग गर्ने कर्तव्य भएको नगरेको भन्ने तामेलदारको प्रतिवेदन प्राप्त भएमा र त्यस्तो प्रतिवेदनको बेहोरा मनासिब देखिएमा सम्बन्धित अदालतले त्यसरी सहयोग नगर्ने व्यक्तिलाई 5000 रुपैयाँसम्म जरिवाना गर्न सक्नेछ। दफा 110 तामेल गरिएको म्याद जाँच्नुपर्ने। तामेलदारले यस परिच्छेद बमोजिम म्याद तामेल गरी प्रतिवेदन दिनासाथ अदालतको सम्बन्धित अधिकृत कर्मचारीले त्यस्तो म्याद रितपूर्वक तामेल भएको छ वा छैन जाँच गरी रितपूर्वक तामेल भएको देखिएमा सो प्रमाणित गरी मिसिल सामेल राख्नुपर्नेछ। दफा 111 पुनः तामेल गर्न लगाउने। दफा 110 बमोजिम जाँच गर्दा कानूनको रित पुर्याई म्याद तामेल गरी ल्याएको नदेखिएमा वा त्यस्तो म्याद तामेलीको सम्बन्धमा कसैको उजुरी परी बुझ्दा बेरितसँग म्याद तामेल भएको वा तामेल नै नभएको देखिएमा अदालतले पुनः रित पुर्याई तामेल गर्न सम्बन्धित तामेलदार वा अर्को तामेलदारलाई आदेश दिनुपर्नेछ।
उपदफा 1 बमोजिम आदेश आए भएकोमा त्यस्तो तामेलदारले यस परिच्छेद बमोजिम पुनः म्याद तामेल गर्नुपर्नेछ। दफा 112। तामेल गर्ने व्यक्तिलाई जरिवाना हुने। तामेलदारले सम्बन्धित व्यक्ति फेला नपरी घर दैलोमा टाँस गरिएको म्यादको तेस्रो प्रति सम्बन्धित स्थानीय तहमा नबुझाएमा त्यसरी नबुझाउने तामेलदारलाई पटक्कै पछि 1000 रुपैयाँसम्म जरिवाना हुनेछ र त्यस्तो तामेलदारलाई सम्बन्धित अदालतले विभागीय कार्यवाही गर्न समेत आदेश दिन सक्नेछ। दफा 113। वारिस वा कानून व्यवसायीलाई म्याद तामेल गर्न सकिने। यस परिच्छेदमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि कुनै व्यक्तिलाई तामेल गर्नुपर्ने म्याद बुझिलिन निजबाट कानून बमोजिम वारिस वा कानून व्यवसायी नियुक्त भएको रहेछ भने त्यस्तो म्याद सो वारिस वा कानून व्यवसायीलाई तामेल गर्न सकिनेछ। दफा 106 को उपदफा 1 को खण्ड ग वा घ र यस दफा बमोजिम वारिस वा कानून व्यवसायीलाई म्याद तामेल गर्दा अनुसूची 8 बमोजिमको ढाँचामा भरपाई गराउनु पर्नेछ। उपदफा 1 बमोजिम पक्षको वारिस वा कानून व्यवसायीलाई वा अधिकृत वारिस नियुक्त भएको मुद्दामा सम्बन्धित अधिकृत वारिसलाई म्याद बुझाएमा वा तामेल गरेमा यस परिच्छेद बमोजिम रितपूर्वक म्याद बुझाएको वा तामेल गरेको मानिनेछ। दफा 114। घर ठेगाना पत्ता नलागेका व्यक्तिको नामको म्यादको तामेली। दफा 105 मा जुनसुकै कुरा लेखिएको भए तापनि अदालतले घर ठेगाना पत्ता नभएको व्यक्तिको नामको म्याद सूचना तामेल गर्नुपर्दा त्यस्तो व्यक्तिको गाउँ, सहर र टोल लेखिएको भए सोही ठेगानामा र गाउँ, सहर र टोल पनि पत्ता नलागेको भए सोही बेहोरा जनाई अदालतको सूचना पाटीमा टाँस गरी राष्ट्रिय स्तरका दैनिक पत्रिकामा सूचना प्रकाशन गरी म्याद तामेल गर्न सक्नेछ। उपदफा 1 बमोजिम पत्रिका मार्फत म्याद तामेल भएकोमा रितपूर्वक म्याद तामेली भएको मानिनेछ। दफा 115। इलाका बाहिरको व्यक्तिको म्याद तामेली। मुद्दा परेको अदालतको प्रादेशिक क्षेत्राधिकार भन्दा बाहिर रहे बसेको व्यक्तिको नामको म्याद तामेल गर्नुपर्दा त्यस्तो अदालतको आदेश साथ निज रहे बसेको इलाकामा प्रादेशिक क्षेत्राधिकार भएको अदालतमा म्याद सहितको सूचनाको आवश्यक प्रति पठाउनु पर्नेछ र त्यसरी पठाउँदा विद्युतीय माध्यमको समेत प्रयोग गर्न सक्नेछ। उपदफा 1 बमोजिम अर्को अदालतबाट म्याद सहितको सूचना प्राप्त भएमा त्यस्तो अदालतले पनि यस परिच्छेद बमोजिमको रित पुर्याई म्याद तामेल गराउनु पर्नेछ। उपदफा 2 बमोजिम म्याद तामेल भएपछि त्यस्तो अदालतले त्यस्तो म्याद सम्बन्धित अदालतमा पठाउनु पर्नेछ। दफा 116। बेरितसँग म्याद तामेल गर्ने, गराउने वा बाधा विरोध गर्नेलाई सजाय हुने। देहायका कार्य गर्ने व्यक्तिलाई सम्बन्धित तामेलदारको प्रतिवेदन वा कसैको उजुरीको आधारमा कार्यवाही प्रारम्भ गरी अदालतले 10,000 रुपैयाँसम्म जरिवाना वा एक महिनासम्म कैद वा दुवै सजाय गर्न सक्ने। अदालतले जारी गरेको म्याद मनासिब कारण बिना तामेल नगराएमा, झुट्टा बेहोरा लेखाई वा झुट्टा बेहोरा पारी म्याद तामेल गरे वा गराएमा, म्याद सूचना तामेल गर्न बाधा विरोध गरेमा, टाँसेको म्याद च्यातेमा वा उक्काएमा। दफा 117। बेरितको म्याद बदर हुने। यस परिच्छेद बमोजिमको कार्यविधि पूरा गरी म्याद तामेल नभएको वा म्याद नै तामेल नगरेको सम्बन्धमा मुद्दा किनारा हुनु अघि जहिलेसुकै पनि मुद्दाको पक्षले अदालतमा निवेदन दिन सक्नेछ। उपदफा 1 बमोजिम परेको निवेदनको बेहोरा मनासिब रहेको अदालतबाट ठहर भएमा बेरितसँग तामेल भएको म्याद बदर गरी पुनः म्याद तामेल गर्न वा सम्बन्धित पक्षलाई म्याद बुझिलिन अदालतले आदेश दिन सक्नेछ। उपदफा 1 वा 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि यस परिच्छेद बमोजिम तामेल गरी ल्याएको म्याद अदालतले जाँच्दा रित नपुर्याई तामेल गरी ल्याएको देखिएमा त्यस्तो म्याद बदर गरी पुनः रित पुर्याई तामेल गर्न लगाउनु पर्नेछ। दफा 118। प्रत्युत्तर पत्र सरहको पुनरावेदन दिन सक्ने। यस परिच्छेद बमोजिमको कार्यविधि पूरा नगरी बेरितसँग म्याद तामेल गरेको कारण मुद्दामा प्रतिरक्षा गर्न वा प्रतिउत्तर पत्र पेश गर्न नपाई आफ्नो विरुद्धमा तल्लो अदालतबाट एकतर्फी फैसला भएको बेहोरा उल्लेख गरी त्यस्तो फैसला भएको 6 महिना भित्रमा थाहा पाएको मितिले 35 दिनभित्र सम्बन्धित प्रतिवादीले प्रत्युत्तर पत्र सरहको पुनरावेदन सम्बन्धित पुनरावेदन सुन्ने अदालतमा पेश गर्न सक्नेछ। उपदफा 1 बमोजिम प्रत्युत्तर पत्र सरहको पुनरावेदन प्राप्त भएमा पुनरावेदन सुन्ने अदालतले सो पुनरावेदन पत्र उप सुनवाई गर्नुअघि फिराद पत्रमा प्रतिवादी बनाइएका वा अदालतले दफा 123 बमोजिम प्रतिवादी कायम गरेको व्यक्तिलाई रितपूर्वक म्याद तामेल भए वा नभएको सम्बन्धमा ठहर गर्नुपर्नेछ। उपदफा 2 बमोजिम सुनवाई गर्दा प्रतिवादी वा अदालतले दफा 123 बमोजिम प्रतिवादी कायम गरेको व्यक्तिलाई रितपूर्वक म्याद तामेल नगरेको भन्ने पुनरावेदन सुन्ने अदालतबाट ठहर भएमा त्यस्तो मुद्दामा तल्लो अदालतबाट भएको एकतर्फी फैसला बदर गरी पुनरावेदन पत्रलाई नै प्रत्युत्तर पत्र कायम गरी कानून बमोजिम मुद्दाको पुनः कार्यवाही, सुनवाई र किनारा गर्न तल्लो अदालतलाई आदेश दिई मुद्दाको मिसिल त्यस्तो अदालतमा पठाउनु पर्नेछ। उपदफा 3 बमोजिम पुनरावेदन सुन्ने अदालतबाट आदेश सहितको मिसिल प्राप्त भएमा सम्बन्धित अदालतले त्यस्तो मिसिल प्राप्त भएको 3 दिनभित्र बाटोको म्याद बाहेक 7 दिनको म्याद वादीका नाममा तामेल गर्नुपर्नेछ। उपदफा 4 बमोजिम म्याद तामेल भएकोमा म्यादभित्र वादी हाजिर भए वा म्याद समाप्त भएपछि कानून बमोजिम मुद्दाको कार्यवाही, सुनवाई र किनारा गर्नुपर्नेछ।